यहाँहरू सबैमा नमस्ते। म डाक्टर कैलाश नेउपाने। आज यहाँहरूलाई म मलद्वारमा हुने समस्याहरू कस्ता कस्ता खालका लक्षण देखिन्छन् र ती के के हुन् भन्ने विषयमा केही जानकारी गराउन गइरहेको छु। मुख्य रूपमा हाम्रो दिशा गर्ने घरमा तपाईको पाइल्स, फिसर, फिस्टुला र विभिन्न खालका पोलिप र कुनै धेरै छिप्पिएको अवस्थामा र अलिकति हाम्रो हेलचाहको कारणले कहिलेकाहीँ क्यान्सरसम्म भएको भेटिएको छ। सबै पाइल्स, फिसर, फिस्टुलाहरू क्यान्सर हुन्छन् भन्ने त हुँदैन, तर कहिलेकाहीँ हाम्रो लापरवाहीको कारणले क्यान्सर पनि हुन सक्ने सम्भावना रहेको हुन्छ। मुख्य रूपमा पाइल्स भएको कसरी थाहा पाउने त भन्ने विषयमा यहाँहरूलाई म थोरै जानकारी गराउन चाहन्छु। यदि हामीले दिशा गर्दाखेरि हाम्रो खानपिनको कारणले दिशाको कडा अर्थात् कन्स्टिपेसन भयो भने के हुन्छ भने चाहिँ दिशा गर्ने घरमा दबाब पर्छ, जसको कारणले सुरुको अवस्थामा हल्का रूपमा हल्का थोरै मात्रामा ब्लिडिङ हुने र हल्का कहिलेकाहीँ पेन दुखाइ हुन पनि सक्छ, नहुन पनि सक्छ। र यो दोस्रो स्टेजमा गइसक्यो भने दिशाकै दबाबको कारणले, खानपिनको कारणले गर्दा तपाईँको त्यहाँभित्रका मांसहरू अलिकति मात्रामा बढ्छन् र केही मात्रामा अलिकति बाहिर देखिन्छन् र तिनीहरू आफै भित्र जान्छन् दिशा गरिसकेपछि। त्योभन्दा पछाडिको स्टेजमा ती मांसहरू जो मासुका डल्ला जस्ता पलाएका हुन्छन्, फुलेका हुन्छन्, जसलाई भेरिकोज भेन जस्तै हो यो भने भेरिकोज भेन भन्छ, यिनीहरू बिस्तारै बाहिर आउँछन् र आफै भित्र जान्छन्। यो तेस्रो अवस्थासम्म यस्तो हुन्छ भने जब चौथो अवस्था हुन्छ पाइल्सको, त्यस बेला बिरामीहरूलाई जसलाई समस्या छ उहाँहरूको दिशा गर्ने घर नै भएको भित्रका मासु नै बाहिर निस्किन्छन् र औँलाले राख्यो भने मात्रै जान्छन्, नत्र जाने अवस्थामा हुँदैन। यसरी मुख्य रूपमा चारवटा अवस्था पाइल्सका, पहिलो, दोस्रो, तेस्रो चारवटा अवस्था हुन्छन्। यसमध्ये पहिलो र दोस्रो अवस्थासम्मका पाइल्सहरू हाम्रो खानपिन, आहार विहार र औषधिबाट हामी ठिक बनाउन सक्छौँ। त्योभन्दा पछाडिका जुन दुईटा अवस्था छन् तिनीहरूलाई भरि हामीले सामान्य क्षारसूत्र विधि, आयुर्वेदमा त्यसलाई क्षारसूत्र विधि भन्छ, सानो एउटा धागो हुन्छ, छ्यार लागेको धागो, त्यसले बाँधेर सजिलै रूपमा सामान्य दुखाइ कम गर्ने सुईको माध्यमबाट हामीले त्यसलाई निर्मूल रूपमा सदाको लागि ठिक बनाउन सक्छौँ। तर मुख्य रूपमा मैले यहाँहरूलाई अर्को पनि जानकारी गराउन चाहन्छु। मुख्य रूपमा यसको उपचार भनेकै खानपिन नै हो। हामीले खानपिन बिगार्यौँ, खानपिनको कारणले दिशा कोठा गोटा पर्यो, विबन्ध भन्छौँ हामी, कन्स्टिपेसन भयो भने पुनः पाइल्स हुने सम्भावना पनि हुन सक्छ, तर हुन्छ भन्ने त छैन। जहाँसम्म लाग्छ यति गरिदिनु भयो भने यहाँले 100% नै पाइल्स ठिक हुने सम्भावना धेरैभन्दा धेरै रहेको छ। हस्त, धन्यवाद।